विश्वको वित्तीय नक्सा बदलिँदैछ र यसको केन्द्रमा चीन उदीयमान शक्तिको रूपमा देखिँदैछ। उसले अमेरिकी डलरको साम्राज्यलाई चुनौती दिँदै युआन साम्राज्यलाई स्थापित गर्न एक क्रान्तिकारी योजना अगाडि सारेको छ। यो कुनै सामान्य आर्थिक चाल होइन, यो अमेरिकाले 50 वर्षअघि रचेको गेम प्लानको एक शक्तिशाली जवाफ हो। तर फरक यति छ कि यसपटक तेलमा आधारित सम्झौता होइन, बिजुलीमा आधारित सम्झौता हुनेछ। अब यहाँ प्रश्न उठ्छ, आखिर कसरी चीनले डलरको साम्राज्यलाई भत्काउनेछ? के अब विश्वमा युआन साम्राज्यको सुरुवात हुँदैछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकी डलरको प्रभुत्वलाई चुनौती दिँदै कसरी चीनले युआनको प्रभुत्वलाई बलियो बनाउँदैछ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिका वित्तीय महाशक्तिको रूपमा उदाउनुमा साउदी अरबको सबैभन्दा ठूलो हात छ। आजभन्दा 50 वर्षअघि वासिङटन र रियाद बीच एक महत्त्वपूर्ण सम्झौता भएको थियो, जसमा अमेरिकाले साउदी अरबको सुरक्षाको ग्यारेन्टी दिनेछ र त्यसको बदलामा साउदीले आफ्नो तेल विश्वभरि अमेरिकी डलरमा मात्र बेच्ने सहमति भएको थियो। यही सम्झौताले अमेरिकालाई महाशक्तिमा स्थापित गर्न मुख्य भूमिका खेल्यो, किनकि हरेक देशलाई ऊर्जा चाहिन्छ र ऊर्जा भनेको तेल नै हो, जुन किन्नका लागि डलर नै चाहिने भएपछि अब सबैका लागि डलर भण्डारण गर्नु बाध्यता बन्न गयो। समयसँगै डलर केवल एक मुद्रा मात्र रहेन, यो विश्व व्यापारको लाइफलाइन बन्न पुग्यो। यही लाइफलाइनका कारण अमेरिकाले विश्व अर्थतन्त्रमा अभूतपूर्व नियन्त्रण गरिरह्यो, जसको फाइदा उसले दशकौंदेखि उठाइरहेको छ। बिजुली युआन विश्वको गेम चेन्जर। तर अब समय फेरिएको छ। तेलको सीमितता, अस्थिर मूल्य र जलवायु परिवर्तनको डरले विश्वलाई तेलबाट टाढा धकेलिरहेको छ र सबैको नजर नवीकरणीय ऊर्जामाथि पर्न गएको छ। यो दौडमा चीन सबैभन्दा अगाडि उभिएको छ। चीनले सौर्य, वायु र जलविद्युतमा यस्तो लगानी गरेको छ कि यो क्षेत्रमा उसलाई बादशाहभन्दा फरक पर्दैन। अब चीनले आफ्नो यही नवीकरणीय ऊर्जाको विश्वव्यापी प्रभुत्वलाई उपयोग गरी तेलको ठाउँमा बिजुलीलाई विश्व व्यापारको आधार बनाउने रणनीतिमा देखिएको छ। यसको अर्थ हो, चिनिया मुद्राले पेट्रो डलरको साम्राज्यलाई भत्काउँदै अब चीनले बिजुली युआनको साम्राज्य खडा गर्दैछ। यो एउटा यस्तो वित्तीय क्रान्ति हो जसले विश्व व्यापारको सम्पूर्ण ढाँचा नै ध्वस्त पारेर चीनलाई सन् 1970को दशकदेखि अमेरिकाले हासिल गरेको अजेय प्रभुत्व प्रदान गर्नेछ। बिजुली समर्थित युआनले अब पेट्रो डलर जस्तै काम गर्नेछ। यसमा फरक यति हो कि तेलको ठाउँमा अब विद्युतीय ऊर्जा हुनेछ। यतिबेला चीनले सीमापार ऊर्जा परियोजनाहरू, ठूला प्रसारण लाइनहरू, क्षेत्रीय पावर ग्रिडहरू र नवीकरणीय ऊर्जाका मेगा प्रोजेक्टहरू निर्माण गरिरहेको छ। भविष्यमा यी परियोजनाहरूबाट उत्पादित बिजुली निर्यात गर्दा चीनले भुक्तानीका लागि आरएमबी अनिवार्य गर्नेछ। यसले चिनिया बिजुलीमा निर्भर देशहरूलाई आरएमबीको भण्डार राख्न बाध्य पार्नेछ, जसले चिनिया मुद्रालाई बिस्तारै अन्तर्राष्ट्रिय स्तरमा बलियो बनाउँदै लैजानेछ। दीर्घकालीन सम्झौता र स्थिर मूल्यले बिजुली व्यापारका लागि एउटा अनुमानयोग्य र स्थिर बजार सिर्जना गर्नेछ, जसले आरएमबीलाई 21औं शताब्दीको सबैभन्दा छिटो बढ्दो ऊर्जा स्रोतसँग जोड्नेछ। यो योजना सफल हुन दुई कुरा निर्णायक हुनेछन्। पहिलो कुरा त चीनले विश्वव्यापी माग पूरा गर्न पर्याप्त ऊर्जा उत्पादन गर्न सक्नुपर्छ अनि अर्कोतर्फ अमेरिकाले आफ्नो ऊर्जा प्रभुत्वमा 6 दशक लामो अग्रता गुमाउनुपर्छ। रोचक कुरा त यतिबेला यी दुवै परिवर्तनहरू तीव्र गतिमा भइरहेका छन् र धेरै हदसम्म तिनीहरूको आधार पहिले नै तयार भइसकेका छन्। चीनले नवीकरणीय ऊर्जालाई 21औं शताब्दीको मेरुदण्डको रूपमा धेरै पहिले बुझेको हुँदा उसले यसको आधार तयार पारिसकेको छ भने यता अमेरिका आफ्नो पुरानै नीतिहरूमा अल्झिँदा ऊ निकै पछि परिरहेको छ। अमेरिकाको ऊर्जा नीति र चीनको अग्नि परीक्षा। अमेरिकामा अहिले बिजुलीको माग अत्यधिक बढिरहेको छ। यसको मुख्य कारण हो आर्टिफिसियल इन्टेलिजेन्स एआईको दौड। एआईका लागि विशाल डेटा सेन्टरहरूलाई अकल्पनीय मात्रामा ऊर्जा चाहिन्छ। ट्रम्प प्रशासनले ओपन एआईसँग मिलेर 500 बिलियन डलरको स्टारगेट परियोजना घोषणा गर्यो, तर यो अहिले नै समस्याको पहाडसँग जुधिरहेको छ, किनकि अमेरिकी ग्रिडको क्षमताले यो माग धान्न सकिरहेको छैन। यो अमेरिकी राजनीतिज्ञहरूको दीर्घकालीन योजनाको कमजोरी हो। सन् 2005 यता अमेरिकामा नयाँ बिजुली उत्पादन लगभग स्थिर छ, जबकि चीनले हरेक वर्ष ऊर्जा उत्पादनमा भीमकाय छलाङ मारिरहेको छ। एकपटक सोच्नुहोस् त, सन् 2025 यता प्रविधि कहाँबाट कहाँ पुगिसकेको छ।
तर ऊर्जा उत्पादन त्यही गतिमा उल्लेख्य वृद्धि हुन सकिरहेको छैन। अमेरिकी नेताहरू चीनसँग एआईमा प्रतिस्पर्धाको कुरा गर्छन्, तर यदि बिजुली ग्रिडले एआई मोडेलहरूलाई नै करेन्ट दिन सकेन भने अमेरिकाले त्यो प्रतिस्पर्धा कसरी जित्न सक्ला? फर्च्युन पत्रिकाको एक सनसनीपूर्ण लेखले यस वास्तविकतालाई झनै उजागर गरेको छ। चिनिया एआई विशेषज्ञहरूले अमेरिकी ग्रिडको नाजुकता देखेर स्तब्ध भएका थिए। अमेरिकामा ठूला परियोजनाहरू निजी लगानीमा निर्भर हुन्छन्, तर लगानीकर्ताहरूलाई 3 देखि 5 वर्षमै प्रतिफल चाहिन्छ। तर ऊर्जा परियोजनाहरू निर्माण हुन एक दशक लाग्छ। चीनमा भने राज्यले मागको पूर्वानुमान गरेर रणनीतिक क्षेत्रहरूमा लगानी गर्छ, जसले गर्दा आवश्यकता पर्दा क्षमता उपलब्ध हुन्छ। यति मात्र होइन, अमेरिकी ग्रिड विद्युतीय सवारी साधन इभीको तीव्र वृद्धिका लागि पनि तयार छैन। सन् 2024मा 17 मिलियनभन्दा बढी इभी बिके, जुन अघिल्लो वर्षको तुलनामा 25%ले अधिक हो। सन् 2035सम्म कुल सवारी साधन बिक्रीको आधा हिस्सा इभीले ओगट्नेछ। तर अमेरिकाको पूर्वाधार अहिले पनि पेट्रोलमा आधारित छ। चार्जिङ नेटवर्क अपर्याप्त छन् र यी ग्रिडहरूलाई इभीको व्यापक प्रयोग बढेसँगै बिजुलीको माग धान्न कठिन हुनेछ। यी असफलताहरू सस्तो तेलमा आधारित दशकौंको अकर्मण्यताको परिणाम हुन्। अमेरिकी ऊर्जा प्रभुत्व सन् 1970को दशकमा महत्त्वपूर्ण होला, तर सन् 2025मा यसको प्रभुत्व फिक्का बन्न पुगेको छ। वासिङटन अहिले पनि ड्रिल बेबी ड्रिल जस्ता पुराना नारामा अल्झिएको छ र महँगा प्राकृतिक ग्यासमा पैसा खन्याइरहेको छ। चीनको मेगा प्रोजेक्ट र युआनको खेल। यसको विपरीत चीनले धेरै वर्ष पहिले नै यो परिवर्तनको अनुभव गरिसकेको छ। त्यसैले चीनले विगतमा नवीकरणीय ऊर्जामा गरेको आक्रामक लगानीले नै उसलाई आज यो क्षेत्रमा विश्वकै शक्तिशाली खेलाडीको रूपमा उभ्याएको छ। चीनले यस वर्ष विश्वको पहिलो थोरियम रिएक्टर सञ्चालनमा ल्याएको छ, जसले आणविक ऊर्जा प्रविधिलाई सुरक्षित र अधिक कुशल बनाउँदा यस क्षेत्रमा क्रान्ति थपिएको छ। अनि यो वर्ष चीनले तिब्बतमा यार्लुङ साम्पू मेगा ड्यामको निर्माण सुरु गरेको छ। यो बाँध निर्माण सम्पन्न भएपछि विश्व इतिहासकै सबैभन्दा ठूलो ऊर्जा संयन्त्र हुनेछ। यसको योजनाबद्ध वार्षिक बिजुली उत्पादन लगभग 300 अर्ब किलोवाट घण्टा छ। यसलाई बुझ्न एउटा उदाहरण, सन् 2023मा सम्पूर्ण संयुक्त अधिराज्यले लगभग 259 अर्ब किलोवाट घण्टा बिजुली खपत गरेको थियो। यसको अर्थ तिब्बतको यो एउटै पावर प्लान्टले विश्वको छैठौं ठूलो अर्थतन्त्रलाई एक्लैले चलाउन सक्नेछ। वास्तवमा चीनले यतिबेला घरेलु ऊर्जा आवश्यकताहरू पूरा गर्न मात्र काम गरिरहेको छैन, उसले त विश्व बजारमा अवसर समेत हेरिरहेको छ, जुन एउटा सम्भावित बजार हो र यसले आरएमबीलाई अन्तर्राष्ट्रियकरणको हतियार बनाउन भरपूर साथ दिनेछ। उदाहरणका लागि लाओसलाई हेरौँ, जसले हालै एक चिनिया फर्मसँग 1.45 बिलियन डलरको स्वच्छ ऊर्जा मेगा परियोजनामा हस्ताक्षर गरेको छ। विगतमा लाओसले चिनिया उपकरण र सेवाहरूको भुक्तानी गर्न आफ्नो मुद्रालाई अमेरिकी डलरमा र त्यसपछि आरएमबीमा रूपान्तरण गर्नुपर्थ्यो, तर अब लाओसले सिधै आफ्नो मुद्रालाई आरएमबीमा बदलेर चीनलाई भुक्तानी गर्छ। यसले एकातिर लाओसको पैसा अनावश्यक रूपमा डलरमा रूपान्तरण गर्दा लाग्ने खर्चमा बचत हुन गयो भने बढी भएको मूल्य स्वदेशमै डिपोजिट भयो। चीनको यो रणनीतिले आगामी दिनमा डलरमाथिको निर्भरता घटाई विश्वव्यापी व्यापार, लगानी तथा भण्डारणका लागि आरएमबीको भूमिका र महत्त्व बढाउने लक्ष्य लिएको प्रष्ट हुन्छ। त्यसो त चीनले डलरलाई बाइपास गरेको यो मात्र एउटा घटना होइन। चाहे तपाईँ रुस चीन व्यापार हेर्नुहोस् अथवा चीन अफ्रिका कारोबार हेर्नुहोस्, चीनले लगातार डलरको कारोबारलाई घटाइरहेको छ। डलर र युआन बीचको महायुद्ध। दशकौंदेखि अमेरिकी डलरले विश्वको बादशाह कायम राख्न चारवटा बलिया स्तम्भमा निर्भर रहँदै आएको छ। यसको पहिलो स्तम्भमा अमेरिकाको विशाल र स्थिर अर्थतन्त्र रहेको छ भने दोस्रो स्तम्भमा विश्वव्यापी सञ्चित मुद्रा रहेको छ। यसैगरी तेस्रोमा अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व बैंक जस्ता संस्थाहरूको डलरमा आधारित कारोबार रहेको छ र चौथोमा पेट्रो डलर प्रणाली रहेको छ। तर यतिबेला चीनले डलरका यी चारवटै स्तम्भलाई चुपचाप र रणनीतिक रूपमा भत्काउने काम गरिरहेको छ, जसले विश्वव्यापी वित्तीय प्रणालीमा भूकम्प ल्याउन सक्छ। अमेरिकाको आर्थिक प्रभुत्व त्यसको उत्पादन क्षमता, प्रविधिगत अग्रता र वित्तीय बजारको गहिराईमा निर्भर थियो। तर हामीले सुरुमै चर्चा गरिसकेका छौँ कि अमेरिकाको ऊर्जा पूर्वाधारले एआई जस्ता भविष्यका प्रविधिहरूलाई धान्न सक्ने क्षमता कमजोर देखिएको छ। तर चीनले भने नवीकरणीय ऊर्जा, एआई र पूर्वाधार विकासमा गरेको विशाल लगानीले आफ्नो आर्थिक आधारलाई तीव्र गतिमा विस्तार गरिरहेको छ।
अमेरिकी अर्थतन्त्रको यो सापेक्षिक कमजोरीले डलरको आधारभूत जगलाई हल्लाइरहेको छ। चीन अब केवल कारखाना मात्र रहेन, यो प्रविधि र ऊर्जाको महाशक्ति बन्दैछ, जसले अमेरिकाको आर्थिक वर्चस्वलाई सीधा चुनौती दिइरहेको छ। अर्कोतर्फ चीनले पेट्रोडलर प्रणालीलाई चुनौती दिँदै बिजुली युआनको अवधारणाबाट उदाउने प्रयास गर्दैछ। नवीकरणीय ऊर्जा तेलभन्दा सस्तो र स्वच्छ विकल्प बन्दै जाँदा र चीनले विश्वव्यापी बिजुली व्यापारलाई आरएमबीमा अनिवार्य गर्दा देशहरूलाई तेल र डलर दुवैमा कम निर्भर हुन बाध्य पारिनेछ। यो चीनको नवीकरणीय ऊर्जा कूटनीति हो, जसले डलरको पेट्रोडलर प्रणालीको जगलाई कमजोर पार्दैछ। यसले विश्वव्यापी ऊर्जा बजारको ढाँचालाई पूर्ण रूपमा बदल्नेछ। विश्वका केन्द्रीय बैंकहरूले परम्परागत रूपमा डलर र अमेरिकी ट्रेजरी बन्डमा आफ्नो सञ्चित बढाउने गर्छन्, तर चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत विश्वभर पूर्वाधार परियोजनाहरू निर्माण गरिरहेको छ र ती परियोजनाहरूको भुक्तानी आरएमबीमा लिन प्रोत्साहन गरिरहेको छ। यसका साथै चीनले हरेक देशहरूसँग द्विपक्षीय मुद्रा विनिमय सम्झौता गरिरहेको छ, जसले देशहरूलाई डलरको मध्यस्थता बिना नै चीनसँग व्यापार गर्न अनुमति दिन्छ। यी कदमहरूले आरएमबीलाई विश्वव्यापी सञ्चित मुद्राको रूपमा स्थापित गर्न मद्दत गरिरहेका छन्, जसले बिस्तारै डलरको माग र विश्वसनीयतालाई घटाइरहेको छ। वास्तवमा डलरलाई बलियो बनाउनुमा आइएमएफ र विश्व बैंकको पनि मुख्य भूमिका छ, जहाँ अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व बैंकले प्रदान गर्ने ऋण, अनुदान र नीतिगत सल्लाह प्राय डलरमै आधारित हुन्छन् र पश्चिमी मापदण्डहरूद्वारा निर्देशित हुन्छन्। यसले विकासशील देशहरूलाई डलरमा निर्भर रहन बाध्य पारेको छ। तर अब चीनले यी संस्थाहरूको विकल्पका रूपमा एसियाली पूर्वाधार लगानी बैंक र नयाँ विकास बैंक जस्ता आफ्नै वित्तीय संस्थाहरू स्थापना गरेको छ। यी संस्थाहरूले डलरको सट्टा स्थानीय मुद्रा वा आरएमबीमा ऋण र लगानी प्रदान गर्न सक्छन्। यसले आइएमएफ र विश्व बैंकको परम्परागत भूमिकालाई चुनौती दिँदै डलरमाथिको निर्भरता कम गर्नका लागि देशहरूलाई वैकल्पिक प्लेटफर्महरू उपलब्ध गराइरहेको छ। यो कदमले विश्वव्यापी शक्ति सन्तुलनमा परिवर्तनको संकेत दिन्छ, जहाँ चीनको प्रभाव दिन प्रतिदिन बढ्दै गइरहेको छ। समग्रमा हेर्दा अमेरिकी डलरको प्रभुत्व चारवटा स्तम्भमा टेकेर उभिएको छ भने चीनले यी चारवटै आधारलाई योजनाबद्ध ढङ्गले कमजोर पार्ने रणनीति अघि सारेको छ। ऊर्जामा आत्मनिर्भरता मात्र होइन, विश्वलाई बिजुली युआनमा जोड्ने महत्वाकांक्षा, वैकल्पिक वित्तीय संस्था मार्फत डलर बाइपास गर्ने प्रयास र अन्तर्राष्ट्रिय व्यापारलाई आरएमबीमा स्थानान्तरण गर्ने नीतिले नयाँ आर्थिक भूनक्सा कोरेको छ। अमेरिकाको ढिलो निर्णय, ऊर्जा पूर्वाधारमा कमजोरी र निजी लगानीमा अडिएको प्रणाली चीनको राज्य सञ्चालित मोडेलसँगको प्रतिस्पर्धामा निकै पछाडि परेको छ। आज विश्वव्यापी वित्तीय सत्ता सन्तुलनको केन्द्रबिन्दुमा चीन र अमेरिका बीच निकै ठूलो प्रतिस्पर्धा भइरहेको छ, जसको परिणाम केवल मुद्रामा मात्र होइन, यसले त भविष्यको शक्ति समीकरण नै पुनः निर्धारण गर्न सक्छ। अमेरिका र चीन बीचको यो भूराजनीतिक महायुद्धले आगामी दशकहरूमा विश्वव्यापी व्यापार, लगानी र शक्तिको नेतृत्व कसले गर्नेछ भन्ने कुरामा ठूलो टकराव सिर्जना गर्नेछ। डलरको प्रभाव तत्कालै नघटे पनि सन् 2050 सम्ममा अहिलेको अवस्थाबाट निकै तल झर्ने निश्चित छ, किनकि यो केवल मुद्राको रूपान्तरण मात्र होइन, यो त विश्वव्यापी प्रभाव नियन्त्रण र भविष्यको व्यवस्था निर्धारण गर्ने पावर गेम हो, जसले अन्तर्राष्ट्रिय सम्बन्धहरूमा गहिरो भूकम्प ल्याउनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।